बल चाहिँ मनोहर माविले रोजेको जस्तो बुझिएको छ।
तपाईँ कुनको सपोर्टमा? बाजी हान्न पर्थ्यो नि त अघि।
पहिलो सर्भिस असफल देखिएको छ, जसको एडभान्टेज लिँदै कर्मदा माविले खाता खोल्न सफल भएको छ। सुरुवाती अङ्क 1-0। उत्कृष्ट स्पाइक थियो तर सफल पनि भयो, जसको नतिजा मनोहर माविले एक अङ्क जोड्न सफल। पुनः योसँगै अङ्क बराबर 1 इज।
पछाडि इज हो के भलिबलको रुल्समा इजै हो, इक्वल चाहिँ पछि आयो। अर्को भलिबल भन्दा टेक्निकल भन्दा फरक हुन्छ, भेराइटी चाहिन्छ कि सर। कसरी एउटै खालि चिनी चिनी भन्ने हुन्छ।
यसपटक पनि बल आफ्नो पक्षमा पार्न सफल कर्मदा मावि। यससँगै कर्मदा माविको अङ्क 2, मनोहरको अङ्क 1, 2-1।
भयो लाइभ गरे हुन्थ्यो इजी बेन्चहरू।
पुनः एक अङ्क थप्न सफल कर्मदा मावि। यससँगै कर्मदा माविको अङ्क 3, मनोहरको 1, 3-1। राम्रो प्लेसिङको प्रयास थियो तर असफल भयो, तैपनि बलको सदुपयोग गर्न सफल मनोहर मावि। उत्कृष्ट डिफेन्स, राम्रो प्लेसिङको प्रयास थियो तर बललाई नाकाम बनाउन सफल कर्मदा मावि, तर असफल। एक अङ्क थप्न सफल मनोहर मावि। 2-3, 2-3। अवसरको सदुपयोग गर्न सकेन कर्मदा माविलाई, जसको एडभान्टेज लिँदै मनोहर मावि अङ्क बराबर बनाउन सफल। 3 3 बराबर। फलको सङ्केत भएको छ। योसँगै पुनः एक अङ्क जोड्न सफल मनोहर मावि। 4-3। स्पाइकको प्रयास थियो कर्मदाको तर्फबाट तर असफल। यसको फाइदा लिँदै अङ्क 1 जोड्न सफल भयो फेरि पनि मनोहर मावि। 5-3, 5-3। राम्रो एट्याकिङ, जसको नतिजा बल आफ्नो पक्षमा पार्न सफल कर्मदा मावि। योसँगै अङ्क 4, 4-5। अवसरको सदुपयोग गर्दै मनोहर मावि फेरि पनि एक अङ्क थप्न सफल। 6-4, 6-4। राम्रो अवसर छ कर्मदालाई, यसको सदुपयोग फेरि पनि उत्कृष्ट डिफेन्स प्रदर्शन गर्दै थियो मनोहर, तथापि पूर्ण सफल हुन सकेन, जसको एडभान्टेज कर्मदा माविलाई। यससँगै कर्मदा माविको अङ्क 5, 5-6। राम्रो स्पाइक थियो, त्योभन्दा पनि उत्कृष्ट डिफेन्स। फेरि पनि अवसर थियो मनोहरलाई, अब यसपटक पनि अवसर छ कर्मदालाई।
अर्को सङ्केत पाएका छौँ। यससँगै अङ्क जोड्न सफल मनोहर मावि 7-5।
उनीहरूको स्ट्रङ पोइन्ट के हो भने स्कुलको उनीहरूको स्ट्रङ पोइन्ट हो क्या। नम्बर खेलाउने अनि थप्ने कुरा यो स्ट्रङ छ सबभन्दा, स्कुलभरिको सबभन्दा स्ट्रङ पोइन्ट स्ट्रङ।
राम्रो प्रेस थियो मनोहरको तर्फबाट, तर त्यो सफल हुन सकेन, जसको कारण चाहिँ कर्मदा माविले एक अङ्क जोड्न सफल 6-7। राम्रो स्पाइक थियो तर डिफेन्स पनि उत्कृष्टै अवसर थियो, यसको अवसर सदुपयोग गर्न सकेन मनोहरले। अवसर कर्मदालाई, राम्रो डिफेन्स, प्लेसिङको कोसिस थियो तर नाकाम बनाउन सफल छ मनोहर। ओके, डिफेन्स दुवैतर्फको उत्कृष्ट थियो, उत्कृष्ट हुँदै आएको छ। तथापि यसपटकको बल भने मनोहर माविलाई, यससँगै मनोहर माविको अङ्क 8, 8-6। राम्रो स्पाइकको प्रेस थियो, पुनः फर्केर बल। ओके, राम्रो स्पाइक थियो नेटमा लागेपछि त्यो एडभान्टेज लिँदै कर्मदा मावि एक अङ्क जोड्न सफल 7-8। दुई टिमको अङ्कको अन्तर मात्र एक रहेको छ। 7-8। राम्रो स्पाइकको प्रेस थियो तर असफल, जसको एडभान्टेज लिँदै मनोहर मावि एक अङ्क जोड्न सफल 9-7। राम्रो डिफेन्स दुवैतर्फबाट। अहिलेसम्मको खेल हेर्दै जाँदाखेरि दुवै टिमको एउटा सकारात्मक पक्ष भनेको डिफेन्स हो, त्यो दुवैको उत्कृष्ट देखिराखेकै छौँ। बल आउटको सङ्केतसँगै पुनः अङ्क जोड्न सफल कर्मदा मावि 8-9, 8-9। अङ्कको फरक एक मात्र रहेको छ। अवसर थियो, राम्रो ब्लक थियो तर त्यसको सही सदुपयोग गर्न सकेन कर्मदाले। त्यसैले अङ्क बढाउन सफल मनोहर मावि 10-8, 10-8। सर्भिस बल आउट भएको छ, जसको एडभान्टेज लिँदैछ कर्मदा मावि एक अङ्क थप्न सफल 9-10, 9-10।
कस्तो मिठो झार्दैछ।
राम्रो फिनिसिङ, गुड फिनिसिङ सहित अङ्क थप्न सफल र यससँगै अङ्क बराबर भएको छ 10 इच। दुवैको अङ्क बराबर। खेल निकै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेकै छ। स्पाइक राम्रो from the side of Karmada Mavi and able to get one more number.
Double touch
11-10. Opportunity. Okay. Ball सङ्केत, कर्मदाले एउटा राम्रो अपर्च्युनिटीलाई ग्र्याब गर्न सफल भयो।
बाहिरबाट आएको।
त्यसैले अङ्क
के हो ल्याइदियो त यार ल्याइदियो।
बढाएर 12 पुगेको छ 12-10।
ल
फेरि पनि अङ्क थप्दै कर्मदा मावि 13-10, 13-10। राम्रो स्पाइक थियो,
आउट थियो यार बल।
जसरी गएको थियो त्यसरी रिटर्न। अवसरको सदुपयोग गर्दै कर्मदा मावि फेरि पनि एक अङ्क थप्न सफल।
खतरा नि यार।
एकछिन सर्ट ब्रेकको माग मनोहरको तर्फबाट। 14-10, 14-10।
राम्रो स्पाइक थियो, त्यसको डिफेन्स बल जोगाउन सफल मनोहर। यससँगै फेरि पनि अपर्च्युनिटी छ मनोहर माविलाई। फेरि अब यसपटक पनि मनोहर माविले एक अङ्क जोड्न सफल भएको छ। 11-14, 11-14। ओके, फेरि पनि अब राम्रो स्पाइक, अवसर जुरेको थियो मनोहरलाई, प्राप्त गरेको थियो, त्यसको सही सदुपयोग गर्न सकेन। फेरि पनि बल आफ्नो पक्षमा पार्न सफल कर्मदा मावि। योसँगै कर्मदा माविको अङ्क 15, 15-11। राम्रो चान्स, फेरि पनि स्पाइकको बचाउ गर्न सफल कर्मदा मावि। त्यसको एडभान्टेज लिँदै पुनः एक अङ्क थप्न सफल। 16-11, 16-11। राम्रो placing, good placing from the side of Karmada and able to get chance
आमा 6 अङ्कको lead हो।
to raise one number 4.
सही हो, सही हो।
17-11, 17-11। राम्रो राम्रो डिफेन्स थियो कर्मदा माविको, फेरि पनि बचाउ। यससँगै अवसर यसपटक कर्मदाले आफ्नो भित्रैबाट थोरै मिस गरेको छ, जसको एडभान्टेज लिँदै मनोहर माविले एक अङ्क जोड्न सफल। 12-17, 12-17। राम्रो प्लेसिङको कोसिस थियो तर नाकाम। नतिजा पुनः मनोहर माविको तर्फ एक अङ्क जोड्दै 13-17, 13-17। राम्रो सर्भिस थियो, फेरि पनि अवसर प्राप्त भएको छ मनोहर माविलाई। Grab the opportunity and साँच्चै सक्सेस भयो। पुनः अङ्क जोड्न सफल। 14-17, 14-17। राम्रो रिसिभ थियो, त्यसको एडभान्टेज लिँदै कर्मदा मावि फेरि पनि एक अङ्क थप्न सफल देखिन्छ।
राम्रो फिलअप गरिरहेको है मान्छेले, खतरा गरिराखेको क्या।
यससँगै कर्मदा माविको अङ्क 18-14, 18-14। राम्रो बलभन्दा बुद्धि ठुलो भन्ने एउटा उखान छ, त्यसलाई शिरोधार्य गर्दै दुवै टिम पुनः अङ्क थप्दै कर्मदा मावि 19-14। अपर्च्युनिटीको राम्रो सदुपयोग पुनः खोज्दै थियो तर डिफेन्स निकै उत्कृष्ट देखिन्छ कर्मदाको पनि। बल राइट बहुत कारणले बल चाहिँ कर्मदा माविको पक्षमा गएको सङ्केत हामीले रेफ्रीबाट पाएका छौँ।
Check out, check out, check out, check out हो नि त, चेक आउट चेक हो कि चेक लागेको बल।
अङ्क थप्न सफल कर्मदा मावि। मिसै भन्दा पनि 11 भन्ने मलाई लाग्छ। That's fine. पुनः एक अङ्क थप्न सफल कर्मदा मावि। 21-14, 21-14। यसपटक मनोहर माविको कमजोरीको फाइदा उठाउँदै फेरि पनि अवसर जुरेको छ कर्मदा माविलाई।
अङ्क फेरि थप्न सफल कर्मदा मावि 23-14। राम्रो spike from the side of Manohar. उताबाट पनि यस्तै किसिमको, तर बल आउट भएको छ जसको फाइदा उठाउँदै कर्मदा मावि। यससँगै कर्मदा माविको अङ्क 24-14, 24-14, यानि कि लास्ट 14। राम्रो बचाउ गर्दै सुरक्षित राख्न सफल र पुनः फेरि पनि डिफेन्स उत्कृष्ट मनोहरको तर्फबाट। अपर्च्युनिटीको सदुपयोग गर्न खोज्दै फेरि पनि मनोहरलाई अपर्च्युनिटी छ। ओके, साथ दियो लेखे, त्यसको फाइदा उठाउँदै एक अङ्क जोड्न सफल मनोहर मावि। यो सँगै मनोहर माविको अङ्क 15 लास्ट। सर्भिस निकै उत्कृष्ट थियो, बल आउट भएको सङ्केत पाएका छौँ। यो सँगै फेरि पनि अङ्क थप्न सफल मनोहर मावि 16-24। सर्भिसको कमजोरीको फाइदा उठाउँदै कर्मदा माविले यो पहिलो सेटको गेम जित्न सफल भएको छ। 25-16ले यो पहिलो सेट चाहिँ मनोहर मावि विरुद्ध कर्मदा माविले जित हासिल गरेको छ।
ए
कि मजा आएन क्या तपाईँलाई? तपाईँलाई मजा आएन क्या?
एउटै आवाजमा सिधै दिगदारले होइन, आवाजमा धेरै आउनु पऱ्यो नि।
0।
र भने भर्खरै मात्रै दोस्रो सेट सुचारू भइसकेको छ। दोस्रो सेटमा चाहिँ पहिलो सेट जितेको कर्मदा मावि दोस्रो सेटमा पनि 2-0 को लिड बनाउन सफल भएको छ। त्यसको साथै भर्खरै मात्रै
बल मनोहर माविलाई अङ्क 1-2।
पुनः अङ्क प्राप्त गर्दै कर्मदा मावि।
कर्मदा मावि 3, मनोहर 1। पुनः अङ्क थप्न सफल कर्मदा मावि 4-1।
त्यस्तो दुवार उठाएको मलाई
पुनः अङ्क कर्मदा माविलाई 5-1। बल मनोहर माविलाई, मनोहर मावि अङ्क 2, कर्मदा मावि 5।
2।
बल सर्भिस को फाइदा उठाउँदै कर्मदा मावि अङ्क 6-2। उत्कृष्ट स्पाइक मनोहर अङ्क थप्न सफल 3-6।
बल पुनः मनोहर माविलाई अङ्क 4-6।
दुइटै हात रेडी छ, जुन जाउँछ त्यही पल्टाउने हो नि।
बल आउट हुन सफल। अङ्क पुनः मनोहर माविलाई, मनोहर मावि 5, कर्मदा मावि 6।
आयो त यार, के भयो यार, भेटाउन आयो त।
उत्कृष्ट स्पाइक तर बल आउट हुन सफल। नम्बर 6 बराबर। टाइमको अपिल।
आउट हुनु सफल होइन के, मिलान चाहिँ नम्बर ल्याउन सफल भनौँ, आउट भएको छ भनौँ, दुर्भाग्यवश यो आउट भएको छ भनौँ, आउट हुन सफल भने त झन् आउट।
पुनः बल मनोहर माविलाई अङ्क थप्न सफल 7-6।
के हो?
बल कर्मदा माविलाई अङ्क 7 बराबर।
आउट थियो अहिले आउट।
बल मनोहर माविलाई अङ्क 8-7। उत्कृष्ट स्पाइक कर्मदा माविबाट अङ्क 8 बराबर। ज्यादै उत्कृष्ट प्रहार मनोहर माविबाट अङ्क मनोहर मावि 9, कर्मदा मावि 8। खेल निकै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ। उत्कृष्ट स्पाइक बल कर्मदा माविलाई अङ्क बराबर 9 बराबर।
पढाउन गाह्रो हो भने
दुवैतर्फको टिमबाट उत्कृष्ट डिफेन्स प्रस्तुत भइरहेको छ। बल पुनः कर्मदा माविलाई अङ्क थप्न सफल कर्मदा मावि 10-9।
नभ्याएर हो त्यो त।
उत्कृष्ट स्पाइक सँगै फेरि पनि नम्बर जोड्न सफल कर्मदा मावि 11-9।
सर्टमा पावर छैन कि टाढा जाने कि।
खेल ज्यादै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ। टाइमको अपिल।
उत्कृष्ट स्पाइकसँगै मनोहर मावि अङ्क 10, कर्मदा 11।
त्यो अनफेयर हुन्छ त्यस्तोहरू।
बल राइट हुन सफल भएको छ।
पावरै छैन कि सर्टमा, त्यही भएर राइटै जान्छ त्यो बलहरू।
अङ्क कर्मदा माविलाई, कर्मदा मावि 12, मनोहर मावि 10।
हात मात्रै बजेको पावर गएन नि त, त्यही भएर भित्रै छिर्छ कि।
बल पुनः कर्मदा माविलाई, कर्मदा मावि अङ्क जोड्न सफल। अङ्क 13-10। बल पुनः कर्मदा माविलाई, अङ्क कर्मदा माविलाई 14-10। बल मनोहर माविलाई, अङ्क 11-14। ज्यादै उत्कृष्ट स्पाइक कर्मदा माविका सर्भबाट। अङ्क कर्मदा माविलाई 15-11। फेरि पनि बल कर्मदा माविलाई, अङ्क 16-11। राम्रो स्पाइक, अङ्क कर्मदा माविलाई, अङ्क 17-11। पुनः चान्सको फाइदा उठाउँदै कर्मदा मावि फेरि पनि अङ्क थप्न सफल। अङ्क 18-11। फेरि पनि मौकाको सदुपयोग गर्दै कर्मदा मावि अङ्क फेरि बढाउन सफल। कर्मदा मावि 19, मनोहर 11। फेरि पनि टाइमको अपिल भएको छ।
ल दीपक सरको हेरौँ, उहाँको हेरौँ, सचिन सरको हेरौँ, कस्तो हृदयको हेरौँ। ल
उत्कृष्ट स्पाइक सँगै फेरि पुनः कर्मदा मावि अङ्क थप्न सफल।
कस्तो कस्तो ठामले मिल्छ कि
कर्मदा मावि 20, मनोहर मावि 11। फेरि पनि राम्रो अवसर हुन सक्छ। कर्मदा माविले फेरि पनि त्यो अवसरको सदुपयोग गरेर अङ्क थप्न सफल।
के हान्दै यार।
कर्मदा मावि 21, मनोहर मावि 11।
ए त्यति मान्छेले दिएर
फेरि पनि यो राम्रो अवसर हुन सक्छ कर्मदा माविलाई। राम्रो फिनिसिङ कर्मदा माविबाट।
हरेक कुरा राम्रो छ कि हृदय सरको हेर न।
यो सँगै कर्मदा मावि अङ्क 22, मनोहर मावि 11।
फेरि पनि पुनः अङ्क थप्न सफल
भक्तले पछि खेल्न सिकाइरहन्छन् कि पहिले खेल्न सिकाइरहन्छन् कि भएर सरले।
कर्मदा मावि अङ्क थप्न सफल। अङ्क 23-11। टाइमको अपिल फेरि पनि यो नै सम्भवतः अन्तिम टाइमको अपिल हुन सक्छ।
उताको अङ्क यो त अङ्क चाहिँ
निकै प्रतिस्पर्धात्मक रूपमा खेल अगाडि बढिरहेको छ। फेरि पनि अवसरलाई सदुपयोग गर्दै कर्मदा मावि म्याच पोइन्ट 24-11। यो अवसरलाई पनि कर्मदा माविले सदुपयोग गर्दै आफ्नो जित हासिल गर्न सफल भएको छ। दोस्रो गेम पनि यो सँगै कर्मदा मावि सेमी फाइनलमा प्रवेश गरेको छ।
ल ल ल, विनर टिम आउनुहुन्छ है त यतातिर। विनर टिम, विनर टिम है त, विनर टिम, विनर टिम यता आउनुहुन्छ त विनर टिमहरू।